आदरणीय श्रोताहरू, पूर्वीय चिन्तन र दर्शन नामक पुस्तक जसलाई डिल्लीराम गौतमजीले लेख्नु भएको छ, धेरै प्रसङ्गहरू छ तपाईँ हाम्रा लागि मननीय प्रसङ्ग। मनुष्य र चेतनाका सम्बन्धमा हामी एकछिन चर्चा गरौँ। नहि मानुषात् परतरम हि कश्चित्, संसारमा सर्वोच्च प्राणी मानवभन्दा अर्को छैन भन्ने शास्त्रको निचोड रहेको छ। किन मानव नै उत्तम प्राणी हो त प्रश्न उठ्दछ। ज्ञान र बुद्धि त अन्य प्राणीमा पनि त छ नि। मृत्युको भएर बाँच्ने कला यिनमा पनि छ। यस विषयमा हाम्रा दर्शनले गम्भीर भएर विश्लेषण गरेको छ। आफूलाई चिन्न र बुझ्नका लागि मानवभन्दा अन्य कसैले पनि सक्दैन। आत्माका ती चार चरण मानिसले मात्र अनुभव गर्न सक्दछ। हुन त यो जगतमा धातु, उपधातु, पाषाण, माटो र जल जस्ता पदार्थ अनि औषधि, वनस्पति, वृक्ष, पशुपन्छी र मानिस रहेका छन्। ती सबैमा फरक फरक रूपले आत्मा तत्त्व रहेको छ। अवस्था अनुसार जीवका तीनटा भेद छन्। ती भेदलाई अध्यात्मशास्त्रले असंज्ञ, अन्तःसंज्ञ, ससंज्ञ भनेर नाम प्रदान गरेको छ। यसैलाई अचेतन, अर्धचेतन र चेतन पनि भनिन्छ। असंज्ञ, अन्तःसंज्ञ, ससंज्ञ जीवलाई अचेतन जीव, अर्धचेतन जीव र चेतन जीव भनेर बुझ्नु पर्दछ। धातु, उपधातु, पाषाण, अचेतन जीव हुन्। यसमा चैतन्य मूर्छित अवस्थामा रहेको हुन्छ भने यीभित्र आत्मा भनिरहेको हुन्छ। उपनिषदले यसभित्रको आत्मालाई विश्व वैश्वानर आत्मा भनेर बताएको छ। यसमा अर्थशक्तिको विकास हुन्छ, तर क्रिया शक्ति र ज्ञान शक्ति भने मूर्छित अवस्थामा रहेका हुन्छ। औषधि, वनस्पति र वृक्ष अन्तःसंज्ञक अथवा अर्धचेतन जीव हुन्। यी जीवहरूमा अर्थात् यी त्वगेन्द्रिय छालाको मात्र विकास भएको हुन्छ। माण्डुक्य उपनिषदमा अर्धचेतन जीवलाई तैजस आत्मा भनेर बताएको छ। यो तैजस आत्मामा भने क्रियाशक्ति रहन्छ। यिनले अरू इन्द्रियको काम त्वगेन्द्रियकै सहयोगबाट गर्दछ। पशु, पक्षी र मानवमा सबै इन्द्रियको विकास हुन्छ। चेतन जीव हुन्। यसलाई प्राज्ञ आत्मा भनेर बताइएको छ। यसमा अर्थ, क्रिया र ज्ञान शक्ति हुन्छन्। यही चेतन जीव नै के हो? प्राज्ञ आत्मा हो। यी सबैमा प्राज्ञ आत्मा रहे पनि मानिस र पशुपक्षीमा केही भेद देखिन्छ, भेद छ। मानिसमा प्रज्ञा मन हुन्छ। यस मनले दश इन्द्रियलाई समुचित प्रयोग गर्दछ। यही प्रज्ञावाला मन के हो? चेतना हो। प्रज्ञा चेतनाले इन्द्रियको समुचित प्रयोग गर्न सकिन्छ। विश्व, तेजस, प्राज्ञ र साक्षीरूप आत्माका यी चारै चरण अनुभव गर्न सक्ने भएका कारणले मानिसमा आत्माको अभिव्यक्ति बढी हुन्छ। आत्मा अभिव्यक्ति बढी हुने जीवलाई पाप, पुण्य र कर्म वासनाको बन्धनले समाउँदछ। आत्माको अभिव्यक्ति कम हुने भएकोले पशुपक्षीलाई पाप र पुण्यको प्रभाव रहँदैन, त्यसमा केवल योनि गति मात्र रहन्छ। आत्माको अभिव्यक्ति बढी हुने भएकाले मानव सर्वश्रेष्ठ प्राणी। आत्माको बढी अभिव्यक्ति भन्नु नै के हो? ज्ञान हो। ज्ञानवान मानव प्रोक्त यहाँ प्रयोग भएको ज्ञानवान शब्दले प्रज्ञालाई बुझाएको छ। सामान्य ज्ञान र बुद्धि त अन्य प्राणीमा पनि हुन्छ, तर सत्वमय विवेक मानव प्राणीमा मात्र रहने भएकोले विवेकको कारणले प्राणीमध्ये मानवलाई उच्च प्राणीको दर्जामा उभ्याएको। ज्ञानवान नभई मानव हुन सक्ने अवस्था हुँदैन, सकिँदैन। मानवता विवेक हो, विवेक आध्यात्मिक चेतना हो। बौद्धिक चेतनाभन्दा माथि रहेको आध्यात्मिक चेतनाले मानवता स्थापित गर्दछ। आज संसारमा बौद्धिक चेतनाको मात्र विकास भइरहेको छ, त्यसैले सही मानवता स्थापित हुन सकिरहेको छैन। विवेकका धेरै चरणहरू छन्, त्यसमा सत्वमय विवेक मानवले मात्र प्रयोग गर्न सक्दछ। हुन त जड भरतले पूर्व जन्ममा मृगयोनिमा रहँदा सत्वमय विवेकको प्रयोग गरेको कुरा भागवतमा उल्लेख गरिएको छ, तर त्यो पशु योनि थियो। पशु योनिमा मुक्ति सम्भव थिएन, त्यसैले फेरि जड भरत बनेर मानव योनिमा जन्म लिनु परेको थियो। मानव जीवन र सत्वमय विवेकको विशेष महत्व रहेको छ। मानव जीवनको महत्व र सार्थकताको चिन्तन ऋषि महात्मा र साधकले धेरै गर्नुभएको छ। वेद, धर्म, सूत्र, उपनिषद, स्मृतिशास्त्र र पुराणमा यसकै चिन्तन गरिएको छ, भएको छ।
त्यो चिन्तनको निचोड निकाल्न सत्वमय विवेकको उदय नभइकन सकिँदैन। सत्वमय विवेक प्राप्तिका लागि आत्मसंयम, सदाचार, सात्विक र नियमपूर्वक भोजन र सङ्गतको अपरिहार्यता रहन्छ। यी व्यवहार मानव मात्रले गर्न सक्ने भएकाले सबै प्राणीमा मानव सर्वश्रेष्ठ प्राणी हुन पुगेको हो। भने मानवको कर्तव्य र लक्ष्य के हो? आदरणीय श्रोताहरू, हामीले आफूलाई चिन्ने र मानव बन्ने प्रक्रियाका सम्बन्धमा चिन्तन गर्यौं। अब मानवता स्थापित गर्नका लागि हामीले निर्वाह गर्नुपर्ने भूमिका अथवा कर्तव्य र मानवले लिने उद्देश्यका सम्बन्धमा केही चिन्तन गर्नुपर्नेछ। सर्वोच्च प्राणी मानव भएका कारण ऐश, आराम र भौतिक सुविधाका पछि लाग्नु मात्र मानवका कर्म होइन। मानवता आध्यात्मिक चेतनामा पुग्नु र मानव कर्तव्य र मानवता स्थापित गर्नु हो र उद्देश्य के हो? आत्मबोध गर्नु हो। तर आज मानवता, मानव कर्तव्य र उद्देश्य भौतिक विषयतिर मोडिएको छ। यसै कारणले मानवतामा विचलन आएका छन्। मानव कर्तव्य कमजोर अवस्थामा छ र उद्देश्य लगभग विस्मृतिमा पुगेको छ। अब यतातिर प्रवेश गर्नका लागि पहिलो कुरो त शिक्षाको आवश्यकता पर्दछ। शिक्षा चाहिन्छ। अहिले हामी कहाँ त्यस्तो शिक्षा नै छैन अनि परम्परा र आध्यात्मिक व्यवहार चाहिने हुन्, ती दुवै विक्षिप्त भएका छन्। आध्यात्मिक ग्रन्थहरू छन् तर ल्याइएका अध्ययनमा छैनन्, अर्थात् अध्ययनमा आएको छैन। यी कुरा सनातन वेद आदि शास्त्रमा मात्र छन्। उपनिषद र वेद अगम्य र अबोध्य भइरहेका छन्। अध्ययन गरिरहेका भए पो सुबोध्य हुने थियो, अध्ययन नष्ट हुँदै गयो। अनि आध्यात्मिक शास्त्रले मानव जीवनको उपल्लो लक्ष्य मोक्षलाई लिएको छ र यसलाई उद्देश्यमा राख्नका लागि त मोक्षको रहस्यलाई बुझ्नु पर्दछ। केही कुरो थाहा नपाइकन कसरी लक्ष्यतिर पुग्ने उद्देश्य बन्दछ र? बन्दैन। हामीले हाम्रा आध्यात्मिक शास्त्रले लक्ष्य र उद्देश्यलाई सिकाउन र बुझाउन सक्नुपर्दछ। बुझेपछि लक्ष्यतर्फ उद्देश्य केन्द्रित हुन्छ। लक्ष्य प्राप्त गर्ने पुरुषार्थ देखाउन लाग्दछ। अध्यात्म विद्याले व्यक्तिको धर्म, अर्थ, काम र मोक्ष गरी चारवटा पुरुषार्थ निर्धारण गरेको छ। जग्गा जोड्ने, जागिर खाने, ठूलो ओहदामा पुग्ने, ठूलो घर बनाउने, कक्षा पास गरेको डिग्री हासिल गर्ने कुराहरूलाई अध्यात्मले सामान्य कोटीमा राखेको छ। मानिसका जीवनमा आइपरेका भौतिक, आध्यात्मिक र दैविक दुःखबाट मुक्त हुनका लागि विशेष उपलब्धि मानेको छ। त्यो प्राप्त गर्नुलाई नै यी उपलब्धि आफूतिर नफर्किकन प्राप्त हुन सक्दैनन्। उपलब्धि नै पुरुषार्थ हो। मानव भएपछि प्राप्त गर्ने पहिलो उपलब्धि नै धर्म हो। मानव व्यवस्थित र मानवीय गुणले युक्त हुनुपर्दछ। यसका लागि मानव भएर रहने गुण अथवा धर्म धारण गर्नुपर्दछ। सतमा रहने, शास्त्रीय मर्यादामा रहने र मानवले गर्नुपर्ने कर्तव्य मात्र गर्न सक्ने हुनु नै धार्मिक पुरुषार्थ हासिल गर्नु हो। हुन पनि पुरुषार्थ भनेको उद्देश्यले लक्ष्य प्राप्त गर्नु नै हो। त मानवको पहिलो सामर्थ्य के हो? मानवता नै हो। शास्त्रले धर्म, अर्थ, काम र मोक्ष चारवटा पुरुषार्थ निर्धारण गर्नुको पछिको रहस्य भनेको मानवतादेखि ब्रह्मसम्म पुर्याउनका लागि नै हो। यसमा मानवीय सफलतातिर लाग्दा विकासको पहिलो खुट्किलो नै धर्म। जीवनलाई सङ्गतियुक्त बनाएर जीवन जिउँदा सदाचार र सद्व्यवहारका सूत्र नै प्रमुख रूपमा रहेको हुन्छ। धर्म आध्यात्मिक जीवनको विधि हो। यही विधानलाई लागू गर्दै अर्थ सङ्ग्रह गर्नुपर्दछ। धर्म भएपछि जीवनका लागि अपरिहार्य कुरा भनेको अर्थ हो। संसारमा आर्जन गर्ने अर्थ भौतिक कुरा हो। त्यसैले आध्यात्मिक कर्मबाट यसको आर्जन गर्नका लागि पहिले धर्म अनि मात्र अर्थ आएको हो। व्यवहारमा अर्थको विशेष भूमिका रहेको हुन्छ। भौतिक जीवन अर्थबिना चल्नै सक्दैन। शरीर अन्न पानी बिना रहँदैन। त्यसैले यो दुवै कुरा आज अर्थसँग जोडिन पुगेका छन्। यसकारण यो अर्थ धर्मपूर्वक जुटाउनु पर्दछ। पहिलो धर्म अनि मात्र अर्थ आएको हो। धर्ममा रहन सक्नु पहिलो सामर्थ्य हो भने धर्मपूर्वक अर्थ उपार्जन गर्नु दोस्रो पुरुषार्थ हो भनेर बताइएको छ। आजको भौतिक जगतमा अर्थ अपरिहार्य छ, तर यसको सङ्गति धर्म हो। अर्थकै माध्यमबाट हाम्रा कामहरू सम्पन्न हुन्छन्। व्यवहारका सबै क्रियाकलाप काम हुन्। अर्थ सङ्ग्रहमा जस्तै हरेक काममा धर्मको महत्व रहन्छ। हाम्रा हरेक काम बिना अर्थ सम्पन्न हुन सक्दैनन्। त्यसैले मानवले धार्मिक सङ्गतियुक्त कर्म गर्नुपर्दछ र कर्ममा प्रयोग हुने अर्थ धर्मपूर्वक आर्जन भएको हुनुपर्दछ।
यसले लोभ र स्वार्थ नराखी काम गर्ने परिवेश सिर्जना गर्दछ। धर्मको मार्गबाट कर्ममा आइपुग्नु तेस्रो पुरुषार्थ हो भने धर्म हरेक कर्मलाई सत्यतातिर लिएर जाने साँचो हो। त्यसैले पूर्वीय दर्शनमा धर्म अगाडि रहन्छ। लोभ र मोह नराखी गरेको कर्मले मोक्षसम्म पुर्याउँदछ। मानवको अन्तिम पुरुषार्थमा पूर्वीय दर्शनले मोक्षलाई लिएको छ। यो बोधको विषय हो। बोध आत्मज्ञानमा आधारित हुन्छ। धर्मको मार्ग बिना आत्मज्ञानसम्म पुग्न सकिँदैन। यो सङ्गतियुक्त मानव जीवनको अपेक्षा देवताले पनि गर्नुहुन्छ, गर्ने गर्दछन्। मोक्ष मानव मात्रको अन्तिम प्राप्ति हो। आज हामीले आफ्नै आध्यात्मिक र भौतिक विषयका पुस्तक पढ्न पाएनौँ, स्कुलका पाठ्यक्रममा राखिएनन्। त्यसैले हामीलाई यी कुरा निराधार जस्तो लाग्न थाल्यो। आज हामी चाहिँ आफ्नै कुराबाट नितान्त अनभिज्ञ हुन पुगेका छौँ। तर जिज्ञासु विदेशीहरू यतातिर लागिसकेका छन्। आज हामीलाई मोक्षको कुरा गर्दा हामी मात्रै निराधार कुरातिर लाग्दैछौँ कि भन्ने भ्रम पर्न लागेको अवस्था छ। यथार्थमा यो भ्रम नभई सत्य हो। गम्भीर भएर हामीले चिन्तन गर्न सकिरहेका छैनौँ। पश्चिमा विद्वानहरू भन्दछन्, सर्वाधिक सङ्कटपूर्ण समयमा मुक्तिको उपाय भनेको भारतवर्षको अर्थात् सनातन धर्मको सनातन मार्ग मात्र रहेको छ। यस ज्ञानमा त्यस्तो धारणा र भावना छ जसले मानव जातिका लागि सँगै बसेर एउटै सिङ्गो परिवारका रूपमा अगाडि बढ्दै जाने चिन्तन र क्रियाकलाप सम्भव गराउँछ। हामी आध्यात्मिक, आदिदैविक, आदिभौतिक सबै सङ्कटबाट मुक्त हुन चाहन्छौँ। उनीहरू आजको भौतिक समस्याबाट मुक्ति खोजिरहेका छन्। भौतिक उल्झनबाट मुक्ति पाउने उपाय उनीहरूले हाम्रै प्राचीन सनातन मार्गमा देखेका छन्। अहिले हामीले त्यसलाई नदेखिरहेको अवस्था छ। हामी यही सनातन मार्गमा हिँड्ने देवभूमि तपोभूमिका बासिन्दा हौँ भन्ने बुझ्न आवश्यक छ। नेपाल यस्तो भूमि हो, आजसम्म कसैको दास बनेन, कुनै विदेशीले शासन गरेन। यो तपोभूमि, देवभूमि, संसारका सबै व्यक्तिहरू, भारतवर्षका सारा साधु सन्त महात्माहरू यही भूमिमा आएर आफ्नो जीवनलाई सफल बनाउनु भएको प्रसङ्ग इतिहासले बताएको छ। भने अब सङ्कटबाट मुक्त हुने उपाय के त? आदरणीय श्रोताहरू, सङ्कटबाट मुक्ति हुन हामी तपाईँ सबैले खोजेका हुन्छौँ। मानिसको रोजाइ सङ्कट होइन, तर व्यवहारमा सङ्कटहरू आइरहेका छन्। भौतिक विषयको विशेषता नै के हो? सङ्कट हो भने अध्यात्मको विशेषता सङ्कटबाट मुक्ति प्राप्त हुने। भौतिक, दैवी र आध्यात्मिक मुक्तिका अनेक अवस्था छन्। आध्यात्मिक मुक्तिका पनि अलग अवस्था हुन्छ। दर्शनले मात्र यसलाई हेर्दछ। हामी व्यावहारिक झमेलामा छौँ, बाहिरी झिलिमिलीको रमितामा छौँ, विद्वत्ताको पङ्ख फिजाएर उड्न खोजिरहेका छौँ। विद्वत्तामा आध्यात्मिक ऊर्जा पसेको छैन भने उडान सही गन्तव्यतिर पुग्दैन, त्यो कतै दुर्घटनामा पनि पर्न सक्छ। भौतिक विज्ञान पढेमा भौतिक जगतमा पाइने संरचना प्राप्त गर्न अथवा त्यसलाई थाहा पाउन सकिन्छ, तर अध्यात्मको प्राप्तिका लागि अध्यात्म विद्या नपढिकन सम्भव छैन। अध्यात्मको गन्तव्य ईश्वर साक्षात्कार हो, यो मुक्ति हो। मुक्तिसम्म पुग्न वेद, स्मृति, पुराण, उपनिषद आदि पढ्नै पर्दछ। भौतिक विज्ञान कर्म प्रधान छ, कर्मको सञ्चालन ज्ञानबाट हुनुपर्दछ। भौतिक ज्ञान मात्र छ भने भौतिक उन्नतिका लागि मात्र कर्म गरिन्छ, यसले शान्तिको आश्रय प्राप्त हुँदैन। त्यसैले शान्ति र आनन्द अनि जीवनको सार्थकताको स्रोत के हो, त्यो प्राप्तिका लागि अध्यात्म विज्ञानतिर जानै पर्दछ। यसले के गर्दछ? निवृत्तितिर लिएर जान्छ। निवृत्ति भनेको संसारतिर नभइकन आत्माको बाटोमा लाग्नु हो। प्रवृत्ति र निवृत्ति कर्मका गति हुन्। जगततिर फर्कनु भनेको बाहिर फर्कनु हो र आत्मातिर फर्कनु भनेको आफूतिर फर्कनु हो। जगततिरका कर्म प्रवृत्ति कर्म हुन् भने आत्मातिरको कर्म निवृत्ति कर्म हो। वेदले दुवै कर्मको सिद्धान्त बनाएको छ। अध्यात्म ज्ञान प्रधान कर्म हो। ज्ञान प्रधान कर्महरू निवृत्ति परक कर्म हुन्छ। त्यसमा सांसारिक बौद्धिक कर्मको प्रधानता प्रवृत्ति कर्म र ज्ञानको प्रधानता रहेको अध्यात्म परक कर्म निवृत्ति कर्म गरी वैदिक कर्मका दुईटा पद्धति बताइएको छ। ज्ञान प्रधान रहेको कर्म निवृत्ति कर्म हुन्छ भने प्रकृति प्रधान रहेको कर्म प्रवृत्ति कर्म हुन्छ। प्रकृति प्रधानताका कर्महरू सांसारिक कर्मका लागि आवश्यक छ, तर यी कर्मको उद्देश्य ज्ञानतिरै हुनुपर्दछ। संसारलाई साधन बनाएर ज्ञान प्राप्त गर्नु नै जीवनको सार्थकता हो भनेर बताउनुहुन्छ। हामीले यस्तो बहुमूल्य जीवन प्राप्त गरिरहेका छौँ। अहिले साथमा रहेकोले जीवनको महत्त्व कम आकलन भएको छ। सचेत भएर जीवनको रहस्य खोज गर्नुपर्दछ। मानव जीवनको रहस्य तत्त्व ज्ञानबाट मात्र हुन्छ। तत्त्व भनेको मूल हो, तत् भनेको सत्य हो, जो खोजको अन्तिम टुङ्गो हो। तैत्तिरीय उपनिषदमा भनिएको छ, जुन पदार्थ जुन रूपमा छ त्यसमा व्यभिचार नभई त्यस्तै रूपमा रहन्छ भने त्यो सत्य हुन्छ। तत्त्वकै सन्दर्भमा पूर्वीय शास्त्रले के भनेको छ? तत्त्वज्ञान के हो? त्यो एउटा सत्यको बोध हो। त्यो एक भनेको चाहिँ के हो? त्यो सर्वज्ञताको प्राप्ति हो। सत्यर्थ एउटै छ, त्यो एकको बोध नै तत्त्वज्ञान हो। यही एकलाई सर्वज्ञसँग जोडेर हेरिन्छ। यी चार हरफमा अन्तिमका दुईटा हरफले शुभेच्छा र भाग्यका बारेमा चर्चा गरेको छ, उल्लेख गरेको छ। वास्तवमा शुभेच्छा र भाग्यको बोध पनि तत्त्वज्ञान बिना सम्भव छैन। त्यहाँ आएको छ शुभेच्छा भनेको शुभ ज्ञानको भूमि हो। भाग्य भनेको के हो त भन्दा जो आफूले गरेको कर्मबाट उत्पन्न हुन्छ। यो विचारको सार्थक बोध हुन मानवबाट मात्र सम्भव छ। त्यसैले मानव जीवनको महत्त्व विशेष रूपमा रहेको छ। यही मानव जीवन नै हरेक सङ्कटको निवारण गर्न सक्ने साधन हो। सङ्कटबाट निवृत्त हुनका लागि तपाई हामीले मानव जीवनको रहस्य पनि थाहा पाउनु पर्दछ। मानिसको जस्तो आकार प्रकारमा जन्म लिनु मात्र मानव हुनु होइन। मानव जीवन र मानवता के हो त? मानवमा हुनुपर्ने गुण पनि हुनुपर्दछ। गुणले मात्र मानव भइन्छ। मानवता त्यही मानवीय गुण हो। जुन जीवनमा मानवीय गुण हुन्छन् त्यही जीवन नै मानव जीवन हुन्छ। आत्मा र प्रकृति बीचको मिलन भनेकै जीवन हो। अझ सहज रूपमा बुझ्नका लागि जीव र जगतको समन्वय नै जीवन हो। किरा फट्याङ्ग्राको पनि जीवन हुन्छ, तर मानव जीवन सारा जीवनको सार हो। यो जीवन आत्मबोधको सर्वोच्च साधन पनि हो। त्यसैले यो जीवन खेर गयो भने सर्वस्व नष्ट हुन्छ। त्यसकारण मानव जीवन र आफ्नो जन्मको रहस्य बुझ्न ढिला गर्नु हुँदैन। जीवनको रहस्य खोज्नका लागि सबैभन्दा पहिले यो भौतिक जगत र यसको स्रोत के हो त्यो थाहा पाउनु पर्दछ। संसार के हो र यो कसरी विकसित भयो, यस विषयबाट चिन्तन मनन आरम्भ गर्नुपर्दछ, सुरु हुनुपर्दछ। संसार प्रकृतिको रहस्यपूर्ण रचना हो। यो जड र जीवको आधारभूमि पनि हो। जड भनेको चैतन्य मूर्छित रहेको अवस्था हो। चित्त आत्मा त अणु, वनस्पति र प्राणी सबैमा हुन्छ। संसार भोग्य विषय हो। जीवन इन्द्रियका माध्यमबाट संसारको भोग गर्दछ। संसारका यावत विषयलाई बुझ्नका लागि हामीसँग पञ्च ज्ञानेन्द्रिय छन्। आँखाले देख्ने काम गर्दछ, कानले सुन्दछ, छालाले छाम्दछ, जिब्रोले चाख्ने काम गर्दछ, नाकले सुँघ्दछ। यी सबैका आफ्नै काम छन्। ज्ञानेन्द्रिय चैतन्य विकासका स्रोत हुन्। यी ज्ञानेन्द्रिय मध्ये आँखाले यो सारा संसारलाई हेर्दछ। यो धरतीमा पहिलो पटक आँखा उघार्दा हरेक जीवले यी संसार देख्दछ। यसपछि यो संसार कसरी बन्यो होला, म कसरी आएँ होला, यो संसारमा आउनु अगाडि मेरो अस्तित्व थियो कि थिएन प्रश्न उठ्दछ। पछि कता गइन्छ होला, यी आदिका विषयमा शोध खोज सुरु हुन्छ। शोध खोजका लागि उत्प्रेरणा जगाउने काम त इन्द्रियबाटै हुन्छ। ज्ञानेन्द्रियले बाह्य विषयको मात्र सूचना दिने हुन्। इन्द्रियले पठाएका सूचनाहरू मनले सङ्ग्रह गर्दछ। मनमा सङ्ग्रह भएका सूचनालाई बुद्धिले छान्छ र मनलाई अराउँदछ अनि मनले काम गर्न थाल्दछ। बुद्धिले ठमाएको कुरा पनि कतिको जायज छ त्यसलाई विवेकले पर्गेल्ने काम गर्दछ। विवेकले पर्गेलिसकेपछि चित्तले चिन्तन गर्न थाल्दछ। यी मन, बुद्धि, चित्त र अहंकार भित्री इन्द्रिय हुन्। बाहिरी र भित्र इन्द्रियको काम भनेको सूचना सङ्कलन गर्नु र निर्कुलसम्म पुग्नु। बाहिरी इन्द्रियले सूचना सङ्कलन गरेपछि सङ्कलित सूचनाको परीक्षण गर्ने काम भित्री इन्द्रियले गर्दछन्। खोजका कुरामा पहिला संसार हो, त्यसपछि संसारलाई थाहा पाउने इन्द्रिय, इन्द्रियको हाकिम मन र विषयको हाकिम बुद्धि हुँदै चित्त र आत्मासम्म पुग्नुपर्ने हुन्छ। यो काम वैज्ञानिक रूपमा अगाडि बढ्दछ। यही क्रमलाई अध्यात्म विज्ञान भनेर भनिएको।
यो विज्ञानलाई सूत्रबद्ध व्यवहारमा ल्याउने ग्रन्थ भनेको के हो? उपनिषद हो। मानिस जिज्ञासु छ, हरेक कुरा जान्न खोज्नु उसको स्वभाव र विशेषता हो। त्यसमा पनि उसभित्र अनौठो लागेको कुराप्रति अझ बढी जिज्ञासा बढ्दै जान्छ। मानिसले देख्ने पहिलो कुरा त यही संसार हो, त्यसैले ऊ संसारलाई हेर्दछ। हेरेको कुरा त देखिने हो, उसले जता हेरे पनि सबैतिर यही संसारलाई देख्दछ। त्यसैले जो कुनै जिज्ञासुले पहिलो चरणमा यो सांसारिक संसारको कुराकै खोज गर्दछ, आँखा अगाडि ठोस तरल वस्तु पदार्थ र धातु देखिन्छन्, त्यसलाई उल्टाई पल्टाई हेर्दछ, बिस्तारै ती कुराभित्रको रहस्य खोज्न थाल्दछ। देखिने हरेक कुराभित्र अदृश्य रहस्य हुन्छ, तर त्यो सत रहस्य यो भौतिक आँखाले देख्दैन, देख्न सक्दैन। नदेखिने भएकोले धेरैको चासो त्यो भित्री रहस्यतिर जाँदैन। बाहिरी कुरा भौतिकतामै हुन्छन्, तर ती सबै भौतिक कुरा भौतिक कुराले नभई अध्यात्म शक्तिले चलेका हुन्छन्। अध्यात्मिक ज्ञान नलिएकासँग यो वास्तविकता थाहा हुँदैन। त्यस्ता व्यक्तिलाई यही वास्तविकताको बोध गर्नु मानव जीवनको सार हो। यसैले जीवन सार्थक बन्ने हो। अध्यात्म जीवन दर्शन हाम्रा हुन्। त्यसैले अध्यात्मिक ज्ञान लिई सत्य बुझ्नु नै तपाईँ हामी सबै मानव जीवनको लक्ष्य हो भनेर हामीले मात्र यसो भनेका होइनौँ, सार्थक जीवनको खोजीमा लागेका पश्चिमा विद्वानहरूले पनि यही कुरो भन्नुभएको छ। अब हामी हाम्रो भूमितिर फर्किन्छौँ, जसको आध्यात्मिक उपहारले मानिसलाई मानव बनाउँदछ। त्यस्तो शक्ति अझै पनि तपाईँ हाम्रो सनातनी आत्मामा जीवित छ। यस जगतलाई कर्मभूमि भारतवर्ष यस्ता उदाहरण बाँड्दै हिँड्नुहोस्। अन्य कुनै कुराले हाम्रो उद्धारमा यत्रो सहयोग गर्न सक्दैन। कुनै कुराले मानव जातिलाई विनाशबाट जोगाउन यस्तो मद्दत गर्न सक्दैन। आज पाश्चात्य वैज्ञानिक प्रगतिको भौतिक रूपले विश्वलाई जोड्यो त्यसले, तर दुःखबाट मुक्त पारेको मात्र होइन, स्पेसबाट यसले संसारका अनेक देशलाई घातक हतियारले सुसज्जित पनि बनायो। तर उनीहरूले अझै पनि ज्ञान सिक्ने कला र एक अर्कालाई प्रेम गर्ने कला सिकेका छैनन्। अहिले तपाईँ हामीले देखिरहेका छौँ विभिन्न देशहरूमा युद्ध भइरहेको छ। यो किन होला भन्दा उनीहरूले यो कला सिकेन। यो सर्वाधिक सङ्कटपूर्ण समयमा हामीले मानवतालाई जोगाउने हो भने एकमात्र विकल्प चाहिँ के हो त भन्दा सनातन तपाईँ हामीले हेरिरहेको अर्थात् हाम्रो पूर्वीय दृष्टिकोणको अनुसरण नै हो। सबैभन्दा सङ्कटबाट विश्वलाई जोगाउने ज्ञान नै अध्यात्म ज्ञान हो। यो कुरो विश्वको सबैलाई थाहा छ। वास्तविक मानव र मानवताका लागि नै अध्यात्म विद्या स्थापित भएको हो। वैदिक सनातन आध्यात्मिक दृष्टिकोणको पश्चिमका विद्वानले यति ठूलो गौरव ज्ञान गरिरहेका छन् भने तपाईँ हामी चाहिँ अपनत्वलाई बिर्सिएर पश्चिमी भाव अथवा भौतिक संसारमै उड्न खोजिरहन्छौँ। त्यसकारण त्यतातिर अब उड्न छोडेर त्यतातिर पनि लाग्ने, भौतिक र आध्यात्मिक दुवै विषयलाई भौतिकतालाई प्रयोग गर्दै सदुपयोग गर्दै आध्यात्मिकको बाटोतिर लम्कनका लागि प्रयास गरौँ। अवश्य पनि तपाईँ हाम्रो जीवन सफल हुनेछ भन्दै आजलाई यो प्रसङ्ग यति।